यहाँहरू सबैलाई भिडियोमा स्वागत छ। यातायात व्यवस्था विभागले प्रकाशन गरेको 500 वटा विषयगत प्रश्नोत्तर मोटरसाइकल, स्कुटर र मोपेडको लिखित परीक्षाको प्रश्नोत्तर सङ्ग्रहमा मैले यसभन्दा अगाडि 4वटा भिडियोमा 400वटा प्रश्नोत्तर छलफल गरिसकेको छु। अब यसमा मैले 401 देखि बाँकी रहेको प्रश्नोत्तरहरू यहाँहरूमाझ प्रस्तुत गर्दैछु। 400 देखि 500 सम्म हामी यस भिडियोमा प्रस्तुत गर्ने छौँ। अब सुरु गरौँ भिडियो। 401 मा छ, जेब्रा क्रसिङको रेखाङ्कन गर्न कुन रङको प्रयोग गरिँदैन? पहेँलो रङको। सडकको मध्य भागमा कोरिएको लगातार सेतो रेखाले के जनाउँछ? रेखा क्रस गर्न नसकिने। ट्राफिक लाइटमा कति किसिमको रङ्गीन बत्तीहरू हुन्छन्? 3 किसिमका। ट्राफिकले दिने इसारा कसका लागि हुन्छ? पैदल यात्री र सवारी चालकका लागि। ट्राफिक बत्तीको रङ निम्नमध्ये कुन होइन? कालो। अटोमेटिक ट्राफिक सङ्केत भनेको के हो? सडकमा राखिएको विद्युतीय बत्ती। ट्राफिक चिन्हको पालना गर्नु कसको कर्तव्य हो? सवारी चालकको, पैदल यात्रीको, ठुलो सवारीको, माथिका सबैको हो। त्यसैगरी ट्राफिक सङ्केत भनेको के हो? यसको सही उत्तर हो सडक नियम पालना गर्न राखिएको सङ्केत। अन्तर्राष्ट्रिय ट्राफिक चिन्ह कति प्रकारको हुन्छ? सही उत्तर हो 3 प्रकारको। लेन छुट्याउने सङ्केत सडकको कुन भागमा कोरिएको हुन्छ? सडकको बीच भागमा। राजमार्गमा दिशा सङ्केत गर्न राखिएको बोर्डको रङ कस्तो हुन्छ? हरियो हुन्छ। लेन लाइन र जेब्रा क्रसिङलाई के पनि भनिन्छ? सडक मार्किङ। प्रतिबन्धात्मक ट्राफिक चिन्ह कस्तो आकारको हुन्छ? गोलाकार। चौबाटोमा ट्राफिक लाइट किन राखिन्छ? ट्राफिक कन्ट्रोल गर्न। तलका मध्ये सडकमा ट्राफिक कन्ट्रोल केले गर्दैन? यातायात व्यवस्था विभागले गर्दैन। ट्राफिक प्रहरी, सडक रेखा र ट्राफिक सङ्केतले गर्छ। अब केही चिन्हहरू हेरौँ। यस्तो वर्गाकारको भित्र पी लेखिएको यस्तोले चाहिँ पार्किङ स्थल भनेर जनाउँछ। यो यतातिर एरो देखाएकोले एकतर्फी बाटो भन्ने बुझाउँछ। त्यसपछि यहाँ यो की देखाएर एक एरो देखाएकोले वर्कसप भन्ने बुझाउँछ। यो रातो प्लसले प्राथमिक उपचार भन्ने बुझाउँछ। त्यसपछि यो एउटा सिधा एरो देखाएर यो घुमेर उछिन्ने ठाउँ, उछिन्न सकिने ठाउँ भनेर देखाउँछ। त्यसपछि यस्तो यो टेलिफोन आकारकोले टेलिफोन भन्ने जनाउँछ। त्यसपछि यो टीमा माथिको रातो धर्को भएकोले बाटो समाप्त भन्ने जनाउँछ। त्यसपछि यस्तो त्रिभुज आकारमा कालो मान्छे हिँडिरहेकोले पैदल यात्रीको बाटो भन्ने बुझाउँछ। ट्राफिकको यस्तो पेट्रोल पम्पको चिन्ह छ यहाँ, यसले पेट्रोल पम्पलाई जनाउँछ। त्यसपछि यहाँ एउटा बेडमा बिरामी सुतेको जस्तो देखाएकोले यसले चाहिँ यो के भन्छ, यो हेर्दाखेरि यसले चाहिँ यो बास बस्ने ठाउँ रहेछ, यो अस्पताल होइन। त्यसपछि त्यस्तैमा यहाँ बेडमा सुतिरहेको प्लस रातो छ भने त्यसले चाहिँ अस्पताललाई जनाउँछ। अनि त्यसपछि यस्तो यो के हो, यो चिया खाने कप जस्तो यो यस्तो देखाएकोले यसले जलपान। त्यसपछि यो एउटा के छ, यो साइकल जस्तोमा र एकजना बच्चा लिएर मान्छे हिँडिरहेकोले चाहिँ पैदल यात्री र साइकलको बाटो भन्ने जनाउँदो रहेछ। त्यसपछि साइकलको बाटोलाई साइकलको चिन्ह राखिँदो रहेछ। त्यसपछि यस्तो बस राखेको ठाउँलाई बस बिसाउने।
त्यसपछि यतापट्टि यो मन्दिर जस्तो यस्तो यस्तो चिन्ह यो वनभोज स्थल। त्यसपछि यस्तो यो कालो भित्र सेतो सेतो धर्का भएको यस्तोले विश्राम स्थल भन्ने जनाउँदो रहेछ। अनि यो छड्के छड्के चिन्ह कालो भएकोले अत्यन्त जरुरी भएमा मात्र सवारी साधन राख्ने भनेर जनाउँदो रहेछ। यस्तो ट्राफिक चिन्ह कालोको बिचमा पहेँलो धर्कोले चाहिँ सडकको छेउमा यस्तो रेखा तानिँदो रहेछ। त्यसपछि यो तीनवटा कालो कालो लाइन भएको सेतो लाइन यस्तो चिन्हले चाहिँ सडकका बीच रेखाहरूमा यस्तो प्रयोग गरिने रहेछ। गोलाकारमा क्रस रातो भएकोले रोक्न निषेध जनाउँदो रहेछ। पी लेखेर रातोले काटेकोले पार्किङ निषेध। गोलाकारमा यस्तो सेतो रातो भित्र सेतो माइनस भएकोले प्रवेश निषेध भन्ने जनाउँछ। त्यसपछि यसले गोलाकारमा यो चाहिँ दायाँ मोड्न निषेध, यसले 440 को बायाँ मोड्न निषेध, 441मा युटर्न निषेध, 442 को अधिकतम गति सीमित 40, 443ले चौडाइ 1.8 मिटर भन्ने जनाउँदो रहेछ। र यस्तोले उछिन्न निषेध भन्ने जनाउँछ 444। 445मा छ हर्न बजाउन निषेध, 446मा छ रोक हेरेर जाऊ, 447मा छ गति सीमा समाप्त, 448 कोले सिधा मात्र जाऊ, 449ले अगाडि गएर बायाँ मोड, 450मा कुनै एकतिरबाट जाऊ, 451मा सानो गोल घुम्ती दाहिनेबाट आउनेलाई जान देऊ भनेको छ। 452मा सवारी भार सीमा छ 17 टन भनेर लेखा छ। 453मा बायाँ मोड। त्यसपछि 454मा बायाँ च्याप, 455मा एकतर्फी सवारी, 456मा रोक र जान देऊ, 457मा ट्रक निषेध, 458मा सवारी लम्बाइको सीमा 10 मिटर भनेको छ। 459मा सवारी उचाइ सीमा, 460मा एक्सल भार सीमा, 461मा बैलगाडा निषेध, 462मा जाऊ, 463मा टी जक्सन, 464मा खतरा, 465मा अगाडि अगाडि दुईतर्फी बाटो सिधा भनेको छ यसले, तर यसले भने चाहिँ दोहोरो बाटो भन्न खोजे हुनुपर्ने हो। यसमा पनि कुनै कुनै गल्ती हुन सक्छ। 466मा अगाडिबाट सवारी आउन सक्छ। 467मा दायाँ मोड, 468मा दायाँ पुरा मोड, 469मा चाहिँ रहेको छ साँगुरो पुल, 470मा बढी उकालो बाटो, 471मा खतरनाक दबेको बाटो, 472मा दुईतिरबाट साँगुरिएको सडक, 473मा पहिरो झर्ने ठाउँ, 474मा दाहिनेतिरबाट साँगुरिएको सडक, 475मा दोहोरो मोड, पहिलो दायाँ पहिलो बायाँ। 476मा चिन्ह छ वाई जक्सन। 477मा रहेको छ बायाँबाट सवारी आउन सक्छ। 478मा दायाँबाट सवारी आउन सक्छ। 479मा गोल घुम्ती। 480मा अगाडि उचाइ सीमा। 481मा चौबाटो अगाडि मूल सडक। 482मा चौबाटो अगाडि शाखा सडक। यस्तो ट्राफिक चिन्हले यो धेरै बढी ओह्रालो बाटो भन्ने जनाउँछ 483कोले। यसै गरी 484मा रहेको छ पाल्तु जनावर, जनावरको चिन्ह छ त्यहाँ, गाईको चिन्ह। 485मा कम उचाइमा विमानहरू आउने जनाउँछ। यस्तो यो बिचमा उठेकोले उठेको बाटो भन्ने जनाउँछ। त्यसपछि 487मा दायाँपट्टि शाखा सडक छ भन्ने जनाउँछ। यस्तो चिन्हले एकपछि अर्को दो बाटोहरू छन् साना साना भन्ने जनाउँछ। अनि 489मा यस्तो ट्राफिक चिन्हले दोहोरो सडक समाप्त भन्ने जनाउँछ। 490मा ट्राफिक लाइटको चिन्ह छ। 491मा जङ्गली जनावरको चिन्ह छ यहाँ बाघको। 492मा अगाडि बाटोमा पैदल यात्री। 493मा नदीको किनारा। 494मा रेल अगाडि गेट नभएको। त्यसै गरी 495मा रहेको छ बाटोमा काम हुँदै गरेको, एउटा मान्छेले काम गर्दैछ। 496मा चौकीमा जाँचको चिन्ह गरेको छ। 497मा यस्तो चिन्हले चाहिँ बालबालिकाहरू देखाइरहेको छ। त्यसगरी 498मा बायाँतिर तिखो मोड देखाइएको छ। त्यसैगरी 499मा तिखो मोड अस्थायी बाटो देखाइएको छ भने 500मा अन्तिम प्रश्नमा अन्तिम चित्र रहेको छ टी जक्सन दायाँ बायाँ मोड भनेर देखाइएको छ। त्यसैगरी कार्यालयलाई निर्देशन भनेर भनेको छ। कार्यालयले लिखित परीक्षाको प्रश्नपत्र तयार गर्दा यो सङ्ग्रहमा रहेको प्रश्नबाट मात्र गर्नुपर्नेछ भनेपछि योभन्दा बाहिरबाट प्रश्न लिखितमा सोधिँदैन। लिखित परीक्षाको समयावधि 30 मिनटको हुनेछ। लिखित परीक्षामा न्यूनतम 80 अङ्क प्राप्त गर्ने परीक्षार्थी उत्तीर्ण हुनेछ। प्रश्नको अङ्कभार निम्नानुसार हुने गरी हरेक खण्डबाट देखाएको सङ्ख्यामा प्रश्नहरू सोध्नुपर्नेछ भनेर यहाँनिर 6वटा खण्ड दिएको छ। जम्मा 20वटा प्रश्न, एउटा क्वेसनको 20 नम्बर, जम्मा 100 नम्बर आउँछ। 16वटा क्वेसन मिलायो भने पास हुन्छ। र यो भिडियोभन्दा बाहिर केही पनि हेर्नु पर्दैन लिखित परीक्षाको लागि। र योभन्दा अगाडि बनेका 4वटा भिडियोहरू यहाँहरूले हेर्नुभएको छैन भने प्लेलिस्टमा गएर हेर्नुहोला भन्दै मैले यो भिडियो यहीँ अन्त्य गरेँ। हस्त, नमस्कार।